नमस्ते एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म ड्युटी फाइनल्ली साथीहरू निस्क्यो होइन। अब हजुरहरूलाई चाहिँ दामी दामी मकाउको भ्युजहरू देखाउँदैछु, हेर्नु होला। यति धेरै मान्छेहरू आज गुड फ्राइडे मनाउनलाई बस्नुभएको छ पार्कतिर है। अनि यहाँको चाहिँ ट्रेडिसनल फुडहरू हेर्नु न कस्तो दामी छ साथीहरू। यो चिकन फ्लेभर के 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 केबाट बनाएको हुन्छ कि। यति धेरै मान्छेहरू हेर्नु होला, यति धेरै मान्छेहरू के साथीहरू, यति धेरै मान्छेहरू यहाँ मकाउमा होइन। आज चाहिँ तपाईँको गुड फ्राइडे मनाउनलाई मान्छेहरू टन्नै आउनु भएको छ। यहाँ हेर्नु यो बेच्ने चिज यस्तो हुन्छ, लोकल चिजहरू हो होइन, दामी छ खाने चिजहरू यस्तो दामीहरू पाउँछ क्या। सबजना साथीहरूलाई स्वागत, हेरिदिनु होला, रमाइलो मानिदिनु होला। हेर्नु है यस्तै छ मकाउ, मकाउको दिनचर्या यस्तै छ साथीहरू। मान्छेहरू हेर्नु त कति धेरै के है, कति धेरै के साथीहरू हुन्छ नि होइन। खतरा सबैजना साथीहरूले हेरेर रमाइलो इन्जोय गर्नु होला। स्ट्रिट फुडहरू एकदम म्याक्सिमम् पाउने पसलहरू छ, एकदम ब्रान्डेड ब्रान्डेड। मान्छेहरू गुड फ्राइडे मनाउने। अनि यहाँ चाहिँ बिजनेस गर्ने पोलिसी चाहिँ बवाल हुन्छ क्या, यति खतरा हुन्छ हेर्नु त, बिजनेस पोलिसी हो क्या हेर्नु न, बिजनेस पोलिसी मान्छेहरू कति धेरै हुनुहुन्छ बिजनेस गर्न बस्नुभएको। म चाहिँ ड्युटी जाँदाखेरि आज यो टेक लिइराखेको छु साथीहरू। सबैजना साथीहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू। मोबाइल रमाइलो छ नि त होइन। बेलुका बेलुका शीतल शीतल हुँदैछ। 6 बजेर 35 मिनट गएको छ साथीहरू अहिले है। गजब छ नि पछाडि ब्याकग्राउन्डको एकदम वाउ रमाइलो छ, एकदम भिड हुन्छ। हेर्नु है साथीहरू, यति धेरै यति राम्रो ठाउँ छ होइन, यति धेरै चहलपहल हुन्छ नि साँझको बेला। अहिले त आज त अझै कम हो क्या, आज फाइनली किन हो कम भने भोलि अब बिदा हुन्छ। अनि प्रायः आज चाहिँ अब साथीहरू यहाँको मान्छेहरू चाहिँ फ्यामिली टुगेदरमा बाहिर रमाउने होइन। भोलि चाहिँ अनि उहाँ चाहिँ मेरो स्टाफ है, he is my staff brother from Philippines.
Yes. Hello guys.
You can say something for me.
Huh? This guy is very good.
Oh, thank you, my brother. You go to finish the work? Where is your post today?
Industrial.
Oh, okay. I go and take the pumpkin. Okay, see you. मेरो साथी हुनुहुन्थ्यो उहाँ चाहिँ है, he is belongs in Philippines, उहाँ चाहिँ फिलिपिन हो होइन। यति धेरै रमाइलो छ साथीहरू, हेर्नु होला मकाउ होइन, अति धेरै टुरिज्म एरिया हो, सफा छ अनि एकदम फ्री कन्ट्री पनि हो, जसले जे गर्दा पनि हुन्छ होइन, डिसिप्लिनमा त रहनु परिहाल्यो जहाँ पनि। अनि मतलब अब खाने, रमाइलो गर्ने, घुम्ने होइन, स्पटहरू एकदम धेरै। अनि खानेकुराहरू पनि हेर्नु न यति धेरै हुन्छ क्या, यति धेरै छ क्या खानेकुराहरूको यो आइटमहरू हो। अनि उहाँहरू चाहिँ आफ्नो आफ्नो बिजनेस गर्नको लागि पोलहरू राखेर बस्नुहुन्छ क्या, यसरी यतापट्टि छ मेरोमा, यतापट्टि जानु होला भनेर एकदम त्यो welcome गर्ने सिस्टम तरिका एकदम फरक छ क्या यहाँको। अनि यो चाहिँ मकाउको फेरि मोस्ट इम्पोर्टेन्ट प्लेस हो होइन। यहाँ चाहिँ एकदम सबैतिरबाट एकदम जहाँबाट पनि भेला भएर आउने साथीहरू, दायाँ बायाँ सुपर मार्केट, बिचमा ठुलो पार्क होइन। अनि यसको चाइनिज नेम चाहिँ फन्सोइसी भन्छ, पर छ, म देखाउँछु त्यहाँसम्म पुगेर हजुरहरूलाई। एकदम फोटोसुट गर्ने यो पुरानो ठाउँ हो क्या, एकदम विशेष ऐतिहासिक धरोहर हो यहाँ मकाउको यो, धेरै पुरानो ठाउँहरू, यो बिल्डिङहरू त्यही भएर पुरानो डिजाइनमै छ अहिलेसम्म पनि स्टिल। हेर्नु होला माथिसम्म एकदम डेकोरेसन दायाँ बायाँ। अनि आज चाहिँ फाइनली एउटा प्रोग्राम पनि चलिराखेको रहेछ, स्ट्रिट स्टाइल मार्केट भनेर, मकाउ मार्केट भनेर, चिल मकाउ मार्केट भनेर यहाँ नयाँ आज प्रोग्राम भइराखेको रहेछ साथीहरू। अनि यही हो साथीहरू यहाँको विशेषता चाहिँ यो हो कि यो पानीको पार्क फोहोरा है, टक्क लगाएर पानीको फोहोरामा मेरो पनि एउटा सर्ट। हेर्नु न पार्कमा बस्ने यति रमाइलो ठाउँ हो नि यो। पार्कमा बस्ने, गफ गर्ने, साथीभाइहरूसँग रमाउने होइन, दारू सारू खाने। शुक्रबार सुरु भइसक्यो साथीहरू होइन।
टक्कसँगले अब छुट्टी लागेको छ। यतापट्टि यो सानो घरमा स्ट्रिट फुड, घर जाने घर आउने टाढाको साथ मान्छेहरू आज अब भोलि पर्सि 2 दिन छुट्टी हुन्छ यहाँ, सन्डे र सटरडे। उहाँहरू चाइनाको साथीभाइहरू सबैजना जानुहुन्छ। आज अलिक बढी गाडी स्टक पनि छ हेर्नु होला रोडमा। मान्छेहरू अत्याधिक बाहिर निस्किने टाइम हो साथीहरू। अब एकछिन पछाडिदेखि त यहाँनिर एकदम भिड लाग्छ जहिल्यै पनि। हेर्नु होला, यो चाहिँ हाइवे हो, मेन हाइवे हो साथीहरू मकाउको। हेर्नु होला होइन, यति सानो छ रोड, यति 3वटा लेन हो, 3 लेनको रोड हो। ट्राफिक हेर्नु यति क्लियर हुन्छ कि यति क्लियर हुन्छ ट्राफिकहरू यहाँनिर। अब त्यस्तो चाहिँ स्ट्रक भन्ने चाहिँ त्यो जाम हुने चाहिँ हुँदै हुँदैन क्या, सिस्टम यस्तो छ भन्नुहुन्छ है। यति धेरै ट्राफिकहरू हुँदा पनि एकदम ओपन हुन्छ क्या। अनि हरेक ठाउँमा सर्भिलेन्स क्यामेरा, हरेक टर्निङ पोइन्ट, हरेक पोइन्टमा सर्भिलेन्स क्यामेराहरू हुन्छ। अनि एकदम क्वाइट छ, सुन्दर होइन, एकदम राम्रो कन्ट्री हो। सायद यहाँको सरकारै राम्रो भएर होला लगानी गर्नेहरू चाहिँ यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने हाम्रोमा चाहिँ अब ठेकदार पद्धति हुन्छ नेपालमा हरेक चिजहरू होइन, टेन्डर प्रविधि। यहाँ चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू हुन्छ, कन्स्ट्रक्सन कम्पनीलाई सिधै गभर्मेन्टले दिन्छ। अब उसको रिक्वायरमेन्ट अनुसारले पुरा गर्न सक्छ भने, उसँग साधनहरू छ भने चाहिँ मजाले सबै त्यसरी काम गर्छ कि साथीहरू यहाँ चाहिँ है। मान्छेहरू हेर्नु होला आज एकदम भिड छ साथीहरू। आज के भन्छ नि, हप्ता दिनभरि रमाइलो गर्ने, मतलब हप्ता दिनभरि दुःख गर्ने होइन। हप्तामा 48 घन्टा काम हो यहाँ होइन, लोकलहरूलाई 48 घन्टा काम गर्ने हप्तामा। अनि त्यहाँबाट 2 दिन चाहिँ पुरा फुल इन्जोय गर्ने हो। पर पर देखिएको यो परको चिजहरू चाहिँ सबै क्यासिनोहरू हो, यो मेन हाइवे साथीहरू। यस्तै छ है साथीहरू, हेरिदिनु होला भिडियो, रमाइलो मानिदिनु होला। आइडिया त त्यति धेरै छैन होइन, how to कसरी सुट गर्ने कसरी बोल्ने भनेर। अब म चाहिँ ड्युटी जाँदै हो साथीहरू, यहाँबाट बाटो क्रस गर्नलाई वेट गरिराखेको। हेर्नु न कस्तो दामी दामी क्या, तपाईँको डिस्प्लेहरू पनि यति ठुल्ठुलो छ होइन, बिल्डिङहरू पनि दामी दामी छ, बबाल छ, बबाल बबाल रमाइलो छ साथीहरू। हेरिदिनु होला है सबैजनाले, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गरिदिनु होला है। म चाहिँ ओरिजिनल चाहिँ भोजपुरबाट हो साथीहरू, अहिले चाहिँ हाल मकाउमा बस्छु। फाइनली बाटो पनि खुल्यो साथीहरू है। बाटो क्रस गर्ने बेला नि हेर्नु यति रमाइलो हुन्छ क्या यहाँ। यतापट्टि गाडीहरू वेट गरिराखेको छ क्रस गर्नलाई, बाटो खुल्यो हेर्नु, ट्राफिक परसम्म जाम, तर एकै मिनट ठ्याक्कै बाटो क्लोज हुन्छ, सर्लक्क खाली हुन्छ क्या रोड। तपाईँको सिस्टम एकदम राम्रो छ क्या यहाँको, ट्राफिक सिस्टम, रोडको सिस्टम, रोडको यहाँको यो मापदण्ड पनि एकदम राम्रो छ। फुटपाथ हेर्नु न कति ठुलो छ, फुटपाथमा लगभग लगभग 6जना 7जना मान्छेहरू चाहिँ अँगालो मारेर हिँड्न मिल्छ क्या, यति फराकिलो छ। ट्राफिकहरू हेर्नुहोस् है, ट्राफिक यति धेरै छ होइन, तर एक मिनटमा सब क्लियर हुन्छ। यो चाहिँ होटल हो साथीहरू, मेट्रोपोलो भन्ने। एकदम हेर्नु न होटलमा कस्तो डेकोरेसन गरेर बनाएको। अब यहाँ मेरोबाट फेरि बाटो क्रस गर्नु पर्यो। मैले चाहिँ चोर दाउमा बाटो रातो बल्दा बल्दै कट्दिएँ साथीहरू, मलाई ढिलो आउनु लागेको छ। यो पारीको चाहिँ न्यु योहान भन्ने, न्यु योहान सुपर मार्केट हो, आइसिबिसीको ब्याङ्क। मेरो चाहिँ ड्युटी तल पर्छ साथीहरू। बाटो एकदम टाइट छ यहाँ चाहिँ, यहाँ कन्स्ट्रक्सन हुँदैछ, बाटो साँघुरो। हेर्नु बाटो खुल्ने बित्तिकै ट्राफिक यस्तो मजाले खुल्यो कि अब होइन। यहाँ काम भइराखेको छ कन्स्ट्रक्सनको। यहाँ हेर्नु कन्स्ट्रक्सन गर्ने तरिका हेर्नुहोस्, कन्स्ट्रक्सनको कामदारहरूको काम गर्ने तरिका। मान्छेहरू पुलुक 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 हेर्दै आएछ यार।
收工，翻宿舍。
गाउँदिनँ।
OT。
साथी भेट्यो साथीहरू है, गजब रमाइलो भयो यार। हेर्नु न कति राम्रो छ होइन। मेरो तर हातले यहाँ थोरै सुट गरेको देखिएछ साथीहरू। दामी के दामी, हेर्नु त ट्राफिकहरू ट्याक्क क्लोज भयो होइन, टक्क बस्यो। अनि रोडमा सबै ठाउँ कभर छ होइन, कभर गरेको छ, कता जाने ठाउँ छैन होइन। अब पार्किङहरू सबै अन्डरग्राउन्ड हो साथीहरू यहाँनिर होइन। यस्तो दामी छ नि अब होइन, how to explain भन्ने हो। तर पनि अब के गर्नु यार, आफ्नो ठाउँ भनेको आफ्नै देश, आफ्नो प्यारो लाग्छ, सम्झना आउँछ। विदेशमा छौँ हामीहरू, यहाँको देख्छौँ, कल्पना गर्छौँ, हाम्रो पनि यस्तै भइदिए हुन्थ्यो। तपाईँहरूलाई के लाग्छ साथीहरू, के कारणले चाहिँ यति राम्रो भयो होला? अनि हाम्रोमा चाहिँ, हाम्रो पनि स्वर्गभन्दा कम त छैन नि, तर व्यवस्थापन राम्रो नभएर होला नि। हाम्रो पनि कङ्क्रिटै हुनुपर्छ भन्ने त होइन होला नि विकासको लागि, अनि यो ठुल्ठुलो बिल्डिङै हुनुपर्छ भन्ने नि होइन होला नि। व्यवस्थापन राम्रो भइदियो भने त त्यत्तिकै पनि हामी चलिराखेकै त थियौँ नि होइन। क्षेत्रफलको आधारले सानो भए पनि क्षेत्रफलमा बसोबास गर्नेको आधारले त हामी सायद धेरै छौँ होला, धेरै क्षेत्रफलमा बसेका छौँ होला। हाम्रो टोटल कन्ट्रीको क्षेत्रफलभन्दा, क्षेत्रफलमा नगइकन यहाँको जस्तै लोकल रेसिडेन्ट एरियाको क्षेत्रफलभन्दा त हामी त हजारौँ गुणा बढीमा छौँ नि। ओपन छौँ होइन, अर्ग्यानिक छौँ, रमाइलो छ नि यार। हेर्नु न यहाँ यस्तो किन यति धेरै विकास भयो होला, यो कसरी भयो होला, के होला यसको राज, अनि हाम्रो देश चाहिँ किन नभएको होला टाइपको भान हुन्छ क्या। अनि तर म कसैलाई पनि गल्ती चाहिँ भन्दिनँ क्या। म यहाँ आएर पसिना बगाइराखेको छु होइन, म आफू आएर काम गरिराखेको छु। अनि यो चाहिँ परिश्रम, यो मेहनत चाहिँ मैले मेरो देशमा बगाउन पाएँ। अझै मैले नि एउटा इँटामा अर्को इँटा जोड्ने काम गर्थेँ होला, सक्थेँ होला, अवसर नै थिएन, त्यो भएर यो ठाउँमा आइयो। र यहाँबाट गुनासो गर्ने पनि खासै उ त होइन, तर भइदिएदेखि एकदम राम्रो हुन्थ्यो। के होला कारण भनेर सोध्छु क्या कहिलेकाहीँ, रमाइलो देखेर यहाँको। मेरो पनि होइन, घरदेखि परको डाँडामा ठुलो एउटा ढुङ्गा छ, त्यो ढुङ्गादेखि तल देख्दाखेरि अरुण खोला होस्, त्यहाँनिर एउटा सानो झुरुप्प मार्केट होस्, डेकोरेटेड जङ्गल होस्, छ नि त, हरेक चिज छ नि यहाँ। यसरी आर्टिफिसियल नै यति धेरै राम्रो लाग्छ भने हाम्रो त ओरिजिनली नेचुरली छ नि त। व्यवस्थापन नै राम्रो थिएन होला क्या हाम्रो, भएन क्या। अब कसले गर्ने क्या राम्रो व्यवस्थापन, त्यो लाग्छ है मलाई चाहिँ। यता पछाडि हेर्नु होला, होइन, खतरा ठाउँ, ब्याकग्राउन्ड देख्नुभएको होला। मकाउ टावर हो यो परको, यो एरिया मकाउ टावर एरिया हो साथीहरू। अहिले चाहिँ अब रेकर्ड ब्रेक भएको छ, पहिला चाहिँ नभए एसियाको हो कि विश्वको हो यो म पनि कन्फ्युज छु होइन, एसियाको कि विश्वको पहिलो थियो क्या बन्जी जम्प टावरबाट होइन। अहिले चाहिँ चाइनामै बनिएको छ, दुई नम्बरमा परेको होला यो, हेर्नु होला परको देखिएको मकाउ टावर साथीहरू। थोरै म हजुरलाई जुम गरेर पनि देखाउन कोसिस गर्छु ल। यो छ नि, यो चाहिँ मकाउ टावर हो। यो बन्जी जम्पको लागि एकदम प्रसिद्ध भएको यो अग्लो थियो कि विश्वकै अग्लो हो कि एसियाको अग्लो हो, तर अहिले चाहिँ दोस्रो भएको छ, चाइनामै बनिएको छ अर्को। नल यति धेरै यति व्यस्त देखिन्छ नि, कति जाम रहेछ हौ त्यो देशमा जस्तो टाइपको भान छ। तर ठ्याक्कै यो ट्राफिक लाइट हो, ठ्याक्कै ट्राफिक लाइट ओपन हुने बित्तिकै सर्लक्कै खाली भइहाल्छ क्या, यस्तो राम्रो सिस्टम छ। देख्नुभयो होला रोडमा कहीँ पार्किङ छैन। ल फाइनली साथीहरू, अब म लगभग ड्युटीमा पुग्न लागेँ। अब हजुरहरूसँग फेरि फेरि अर्को भिडियोमा भेट्दै गरौँला है, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई। हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यहाँको पुलिसहरू एकदम रमाइलो छ क्या, अति रमाइलो ठाउँ के साथीहरू। हेर्नु न कस्तो क्वाइट छ होइन इन्भाइरोमेन्ट, मान्छेहरू आउने जाने हिँड्ने। मकाउ टावर यो चाहिँ हेर्नु होला, पर देखिएको Macau tower. Thank you all.